अहिले हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
अब टप टिम नै हुनुहुन्छ। अब हेरौँ, हामी अस्ति पनि 5 सेट खेलेको हो, हाम्रो हल्का सेटिङ नमिल्नाले उहाँसँग गेम गुमाउन पुग्यौँ। अब रमन कुमार नै हुनुहुन्थेन, अब रमन कुमार आउनुभएको छ, जे होस् हाम्रो गेम राम्रो हुन्छ होला, जित्छौँ होला भन्ने आशा गरौँ। अब।
धन्यवाद।
कस्तो रह्यो समग्रमा आजको खेल बताइदिनु न।
समग्रमा गेम सबैजना राम्रो खेलिदिनु भयो, सोचे अनुरूप खेलिदिनु भयो, एकदमै खुसी छु।
पहिलो खेल हारेपछि निकै कष्टकर रह्यो, हरेक दिन जस्तो खेल खेल्न पर्यो। कतिको थकान थियो खेलाडीमा? हिजो पनि टफ गेम थियो, आज पनि टफ गेम खेल्न पर्यो।
मैले सुरुको दिनदेखि नै यही भन्ने गरिरहेको छु र हामीले भन्ने वातावरण पनि हामी आफै नै सिर्जना गरेको हो। हामीले सुरुको म्याच पुलिससँग हारे लगतै हामी लुजर भएसँगै दिनमा हरेक दिन एउटा म्याच पर्ने गऱ्यौँ, त्यही पनि टप टप गेमहरू। खेलाडीहरू थकित रहनु भएको छ, त्यसको बावजुद पनि राम्रो प्रदर्शन गरेर आजको जित निकाल्न सफल रह्यो।
अब भोलि यसअगाडि तपाईँहरूलाई हराउने टिमसँगै खेल्दै हुनुहुन्छ, पहिलो खेलमा जसले हराए त्यही टिमसँग फाइनल खेल्दै हुनुहुन्छ, कस्तो होला भोलिको खेल?
भोलिको खेल पक्कै पनि हिजो हामीले लिगमा रमन कुमारको अनुपस्थितिमा पनि 5 सेट खेलेका थियौँ र टिम सेट पनि हाम्रो विदेशी खेलाडीसँग त्यति कम्बिनेसन नमिलेको अवस्था थियो र अहिले हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
आज खेलाडीको प्रदर्शनबारे भनिदिनु।
खेलाडीहरू सबैजना राम्रो खेल्नुभयो, अलिकति रिसिभमा समस्या भयो, त्यसलाई पनि हामी भोलि सुधारेर अगाडि लैजाने नै छौँ।
अब फाइनल खेलमा जुन एकजना विदेशी सेटर हुनुहुन्छ नि, उहाँलाई हामीले खेलेको देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ अलिकति उहाँको बारेमा?
गेमको सिचुएसन अनुसार उहाँलाई पनि हामीले खेलाउने प्रयत्न पक्कै पनि गर्ने नै छौँ।
अब रमन, स्वागत है आपको।
Thank you, thank you.
जिस तरह से आपने ये गण्डकी को फाइनल तक पुराया है, इसके बारे में आप क्या बोलते हो?
देखो, मैं तो एक सबसे पहले तो यहाँ की ऑडियंस का धन्यवाद करता हूँ गण्डकी के, जो इतना प्लेयरों को इतना प्यार दे रही है और जो हमें इतना सपोर्ट कर रही है ना कि हमारे अंदर ऑटोमेटिक एनर्जी आ जाती है और जिसे हम विन भी कर रहे हैं बाहर मैच।
ये कौन सा एनर्जी है आपके पास जिसको आपने प्रदर्शन कर रहे हो ना?
ये ऑडियंस की एनर्जी है भाई, बिल्कुल गण्डकी के लोगों का एनर्जी है जो हमें अंदर से बूस्ट करता है और हम तभी विन कर रहे हैं।
ऑडियंस का है
लूज होने के बाद भी हमें बाहर से बूस्टर मिलता रहता है, come on come on come on, तो हम एक सेट हारने के बाद भी वापसी कर लेते हैं।
ऐसा ऑडियंस इससे आगे कभी देखा है?